भारतले भन्यो नेपालको दाबी आधारहीन छ। नेपालले भन्यो लिपुलेक हाम्रो हो। जमिनमा नियन्त्रण कसको छ? यो केवल सीमा विवाद होइन, यो नेपालको सार्वभौमिकता प्रतीक्षा ठूलो परीक्षा हो। आज हामी विवाद वास्तविक।
वैशाख 17 भारतले घोषणा गर्यो कैलास मानसरोवर यात्रा लिपुलेक हुँदै। वैशाख 20 नेपालले कूटनीतिक नोट पठायो। वैशाख 21 भारतको जवाफ आयो। नेपालको दाबी आधारहीन छ। प्रश्न उठ्छ, के नेपाललाई बेवास्ता गरिएको हो?
भारतको विदेश मन्त्रालयका प्रवक्ताले तीन कुरा स्पष्ट भने। पहिलो, मार्ग नयाँ होइन। दोस्रो, नेपालको दाबी ऐतिहासिक रूपमा आधारहीन छ। तेस्रो, भारत वार्ताका लागि खुला छ। तर वार्ताका लागि खुला र दाबी अस्वीकार, यी दुई कुरा सँगै कसरी सम्भव छन्?
सुगौली सन्धि 1866, नेपाल र ब्रिटिस भारतबीच भएको सन्धि, जसले महाकाली नदीलाई सीमा तोक्यो।
तर विवादको जरा एउटै प्रश्नमा छ, महाकाली नदी कहाँबाट सुरु छ? नेपालको तर्क, काली नदी लिम्पियाधुराबाट सुरु हुन्छ र पुराना ब्रिटिस नक्साहरूले यसलाई समर्थन गर्छन्। भारतको तर्क, काली नदी कालापानीबाट सुरु हुन्छ। यही फरकले 350 वर्ग किलोमिटर भूमिको भविष्य तय गर्छ। 1962को भारत चीन युद्धपछि भारतले कालापानीमा सैनिक चौकी राख्यो। अस्थायी भनिएको उपस्थिति आजसम्म कायम छ। 2015 भारत र चीनबीच सम्झौता, 2019 भारतको नयाँ नक्सा, 2020 लिपुलेक सडक उद्घाटन।
नेपालको प्रतिक्रिया, नयाँ नक्सा जारी, तर के यसले जमिनमा केही परिवर्तन गर्यो?
नेपालसँग तीन विकल्प छन्। एक, द्विपक्षीय वार्ता। दुई, अन्तर्राष्ट्रिय मञ्च र तीन, अन्य कूटनीतिक पहल।
लिपुलेक विवाद नेपालको सार्वभौमिकताको सबैभन्दा ठूलो परीक्षा हो। तीन विकल्प छन्: कूटनीतिक संवाद, अन्तर्राष्ट्रिय मध्यस्थता र सन्तुलित शक्ति कूटनीति। तर प्रश्न, कुन बाटो प्रभावकारी हुन्छ?
भारत आफ्नो अडानमा अडिग छ, चीन तटस्थ छ र नेपाल सबैभन्दा कमजोर स्थितिमा उभिएको छ। सार्वभौमिकता कागजमा मात्र सीमित हुने हो
कि नेपालले ठोस कदम चाल्ने हो? तपाईंको विचार के छ? नेपालले अब के गर्नुपर्छ? कमेन्टमा लेख्नुहोस्। धन्यवाद।